अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा सार्वजनिक गरेको छ। 5,14,760 जना एसईई परीक्षार्थीको नतिजा बोर्डले आज सार्वजनिक गरेको हो। नतिजा सार्वजनिक गर्नुअघि आज दिउँसो नै परीक्षा बोर्डको बैठक बसेको थियो। कोभिडका बेला आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीको नतिजा बोर्डले प्रमाणित गरे पनि यसपटक बोर्डले नै एसईई परीक्षा सञ्चालन गरेको थियो। यसपटक कोभिड महामारीको 2 वर्षपछि मात्रै बोर्डले परीक्षा सञ्चालन गरेको हो। 5,14,760 जना विद्यार्थीले यो वर्ष देशभरका 2700 परीक्षा केन्द्रबाट परीक्षा दिएका थिए। एसईईको नतिजा राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10, नेपाल टेलिकम लगायतको वेबसाइटबाट तथा एसएमएस र आइभीआरबाट पनि हेर्न सकिनेछ। यस्तै राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको एसईईको नतिजा सन्तोषजनक रहेको जनाएको छ। नतिजा सार्वजनिक गर्न बोर्डको कार्यालय परिसर सानोठिमीमा आयोजित पत्रकार सम्मेलनमा सदस्य सचिव दुर्गा प्रसाद अर्यालले 2075 सालको तुलनामा 2078को एसईई नतिजा सन्तोषजनक रहेको प्रतिक्रिया दिनुभयो। नेपाल टेलिकमले एसईईका विद्यार्थीहरूका लागि एसईई अफर सहितको निशुल्क सिम उपलब्ध गराउने भएको छ। सिम नेपाल टेलिकमका देशभरका कार्यालयहरूबाट निशुल्क उपलब्ध हुनेछ। विद्यार्थीसँग पहिलेदेखि नै नेपाल टेलिकमको सिम छ भने पुरानै सिममा विभिन्न अफरहरू उपलब्ध गराउने व्यवस्था गरिएको टेलिकमले जनाएको छ। नयाँ सिम प्राप्त गर्नका लागि विद्यार्थीहरूले प्रवेश पत्र वा मार्कसिटको फोटोकपी, एक प्रति फोटो र आफ्नो वा अभिभावकको नागरिकता वा अरू परिचय पत्रको फोटोकपी संलग्न गरी फारम भर्नुपर्नेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। प्रेस युनियन पर्साले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले नेपाली कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको हो। उहाँले कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरू नै हो भन्ने सोचिरहेको उल्लेख गर्दै कांग्रेस नेपालको पुरानो, ठूलो र पालिका चुनावमा सबैभन्दा धेरै सिट जितेको पार्टी भएको स्मरण गराउनुभयो। नेता कोइरालाले सबैलाई समेटेर हिँड्ने कांग्रेसको सोच रहेको स्पष्ट पार्नुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिवेदन लेख्न थालेको छ। अध्ययन अनुसन्धानको काम सकिएपछि आजदेखि प्रतिवेदन लेख्न थालिएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभएको छ। समितिलाई दोस्रो पटक थपिएको समय आज सकिँदैछ। आज प्रतिवेदन लेखिसकेर भोलि संसद सचिवालयमा बुझाउने तयारी गरिएको सचिव अर्यालले बताउनुभयो। गृह मन्त्रालयले भ्रमण भिसाबाट सुरक्षित श्रम तथा रोजगारीको प्रलोभनमा नपर्न नागरिकमा अनुरोध गरेको छ। पछिल्लो समय भिजिट भिसामा विदेश गएर अलपत्र पर्ने, काम नपाउने र गन्तव्य देशबाट प्रवेश निषेध भई फर्कनुपर्ने लगायतका समस्या देखिएको भनी गुनासो आएको भन्दै मन्त्रालयले रोजगारीको मनासाय राखी भ्रमण भिसामा विदेश नजान अनुरोध गरेको हो।
त्यसरी जाँदा समस्यामा परी अलपत्र पर्ने क्रम बढेको मन्त्रालयले आज जारी गरेको सूचनामा उल्लेख छ। यसरी गैरकानुनी रूपमा विदेश गई समस्यामा परेकालाई उद्धार गरी स्वदेश ल्याउनु पर्ने अवस्थामा बीमा, क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन समेत नेपाल सरकारसँग कुनै कानुनी आधार नरहने पनि मन्त्रालयले जानकारी गराएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नारायणगढ बुटवल सडक आयोजनाको ठेक्का रद्द गर्ने चेतावनी दिनुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नारायणगढ बुटवल सडक आयोजनाको काम निराशाजनक रहेको भन्दै एकपटक पुनः निर्देशन गर्ने र नमान्ने ठेक्का रद्द गर्ने चेतावनी दिनुभएको हो। उहाँले आयोजनाको ठेक्का रद्द गर्दा लागत बढ्ने लगायतका जटिलता भोग्नु परे पनि उपलब्धिमूलक निर्माण हुन नसके ठेक्का तोड्ने बताउनुभयो। मन्त्री राईले सडक विभागका महानिर्देशक र सचिवलाई सांसदहरूले चासो राखेर जिज्ञासा गरेका आयोजनाको तत्काल समाधान गर्न पनि निर्देशन दिनुभयो। उहाँले काठमाडौँ उपत्यका लगायत मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने कुनै पनि सडक मर्मतका समस्याका समाधानका लागि मन्त्रालय तत्पर रहेको पनि बताउनुभयो। लुम्बिनीमा मङ्सिरमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुने भएको छ। आज बसेको लुम्बिनी विकास कोषको परिषद बैठकले कोभिड महामारीका कारण लुम्बिनीमा पर्यटकहरूको आवागमन कम भएको भन्दै अन्तर्राष्ट्रिय समुदायमा लुम्बिनीको प्रचार प्रसारको नयाँ उभार ल्याउन अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गर्ने निर्णय गरेको हो। कोषका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा लुम्बिनीमा बसेको बैठकले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गर्नेदेखि लुम्बिनीको विकासका निम्ति विभिन्न काम गर्ने निर्णय गरेको छ। नेपालले भारतबाट हुने गहुँ र चिनीको निर्यात सहज बनाइदिन आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आइतबार परराष्ट्र मन्त्रालय मार्फत भारतीय समकक्षी मन्त्रालयलाई एक पत्र पठाउँदै यस्तो आग्रह गरेको हो। भारतले सम्भावित खाद्य सङ्कटलाई मध्यनजर गत 18 जेठमा चिनी र 30 वैशाखमा गहुँ निर्यातमा रोक लगाएको थियो। भारतले उक्त निर्यात नेपालका लागि मान्य नहुने बताए पनि आयात प्रभावित भएको उद्योगी व्यापारीहरूले गुनासो गर्दै आएका छन्। चिनी, गहुँ र गहुँको पिठोजन्य वस्तुको निर्यात सहज बनाइदिन आइतबार भारतलाई पत्राचार गरिएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। केही दिनदेखि रोकिएको फोहोर काठमाडौँ महानगरपालिकाले भोलिदेखि उठाउने भएको छ। महानगरपालिकाले आज एक सूचना निकालेर भोलि बिहान 6 बजेदेखि फोहोर उठाउन सुरु गरिने भएकाले पाएक पर्ने ठाउँमा फोहोर सङ्कलन गरेर राख्न अनुरोध गरेको छ। बञ्चरे डाँडासम्म फोहोर लैजाने सडक निर्माणको काम आजसम्ममा सकिने भएकाले भोलिदेखि फोहोर उठाउन सुरु गरिने महानगरपालिकाले जानकारी दिएको छ। केही दिन अघि महानगरले एक हप्तासम्म फोहोर नउठ्ने जानकारी गराएको थियो। नेपाली सेनाले प्रजातान्त्रिक गणतन्त्र DR कङ्गोमा आज भएको संयुक्त राष्ट्रसङ्घ विरुद्धको प्रदर्शनका क्रममा 15 जनाको मृत्यु भए पनि नेपाली भने सुरक्षित रहेको जनाएको छ। मृत्यु हुनेमा 3 जना शान्ति स्थापनार्थ तैनात शान्ति सैनिक छन्। कङ्गोमा शान्ति स्थापनार्थ तैनात संयुक्त राष्ट्रसङ्घको मोनुस्को मिसनको विरोधमा स्थानीय जनताहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। गत सोमबारदेखि सुरु भएको प्रदर्शनको दोस्रो दिन हिंसात्मक घटना हुन पुगेको हो। उक्त मिसनमा नेपाली शान्ति सैनिक समेत खटिएका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालले उक्त मिसनमा तैनात नेपाली शान्ति सैनिक र पर्यवेक्षकहरू सुरक्षित रहेको जानकारी दिनुभएको हो। साथै उक्त मिसनमा तैनात नेपाली सेनाका सम्पूर्ण युनिट तथा सैनिक पर्यवेक्षकहरूलाई विशेष सुरक्षा सतर्कता अवलम्बन गर्न भनिएको सहायक रथी सिलवालले बताउनुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रको विकासका लागि राजनीतिमा प्रवेश गरेको बताउनु भएको छ। आज चलचित्र विकास बोर्डको अध्यक्षको पदभार ग्रहण गर्दै अभिनेता समेत रहनुभएका केसीले यस्तो बताउनु भएको हो। उहाँले चलचित्र क्षेत्रको उत्थान र विकासका लागि आफू राजनीतिमा गएको बताउनुभयो। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग बोल्दै कार्यकारी अध्यक्ष केसीले आफूलाई चलचित्र क्षेत्रको विकासका लागि ठूलो जिम्मेवारी आएको पनि बताउनुभयो।
रामेछापका उमाकुण्ड गाउँपालिकाको निर्माणाधीन मध्यमार्गी सडक निर्माणको क्रममा गाउँपालिका अध्यक्षलाई आर्थिक अनियमितताको आरोप लागेको छ। सो सडक निर्माणको क्रममा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले 10 लाख रुपैयाँ माग गरेको आरोप लागेपछि अध्यक्ष सुनुवारले सो कुरा प्रमाणित गर्न चुनौती दिनुभएको छ। गाउँपालिका अध्यक्ष सुनुवारले विज्ञप्ति निकालेर आफूलाई गलत आरोप लगाएको भन्दै त्यसको विरुद्ध कानुनी उपचारमा जाने बताउनु भएको छ। रामेछापको मन्थली 12 गेलु घर भएका बालक काठमाडौँबाट बेपत्ता भएका छन्। मन्थली नगरपालिकाको वडा नम्बर 12 गेलु अम्बास बेसी घर भई हाल काठमाडौँको बानेश्वरमा डेरा लिएर परिवारसँग बस्दै आएका 14 वर्षीय कृष्ण खड्का 12 दिनदेखि सम्पर्कविहीन बनेका हुन्। गत असार 31 गते बिहान घरबाट स्कुल हिँडेका बालक हालसम्म कसैको सम्पर्कमा नआएको उनको पारिवारिक आफन्तले जानकारी दिए। इमेल एकाडेमी इन्टरनेसनल शान्तिनगरमा कक्षा 7 मा अध्ययनरत बालक बेपत्ता भएसँगै खोजी गरेर सहयोग गरिदिन उनको परिवारले आग्रह गरेको छ। एचआईभी संक्रमितलाई सहज रूपमा औषधि उपलब्ध गराउन राष्ट्रिय एचआईभी तथा एड्स महासंघ नेपालले माग गरेको छ। आज महासंघले राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रलाई एचआईभी संक्रमित खाने औषधि एआरभी विभिन्न जिल्लामा अभाव भएको जानकारी गर्दै तत्काल नै सहज रूपमा औषधि उपलब्ध गर्न ज्ञापन पत्र बुझाएको छ। संक्रमितहरूले खाने एआरभी वितरणमा केन्द्रले नै अवरोध गरिरहेको महासंघको आरोप छ। सरकारी लापरवाहीले संक्रमितको ज्यान समेत गइरहेको महासंघका अध्यक्ष खगेन्द्र खड्काले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 564 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4454 जनाको नमुना परीक्षण गर्दा थप 564 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। थप 202 जना संक्रमित निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3929 जना पुगेको छ। थप 1,16,000 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जानकारी दिएको छ। काभ्रेमा 9 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका अनुसार काभ्रे जिल्लाका 6 जना, काठमाडौँ, दोलखा र सिन्धुपाल्चोकका एक एक जनामा डेंगू संक्रमण पुष्टि भएको हो। काभ्रेको धुलीखेल नगरपालिकामा 3 जना, पनौती नगरपालिकामा 2 जना र बनेपा नगरपालिकामा 1 जनामा संक्रमण देखिएको छ। गत वर्ष अन्य जिल्लाबाट आउने 5 जनामा संक्रमण देखिए पनि स्थानीयमा भने पहिलो पटक डेंगूको संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर पुरुषोत्तम सेडाईले जानकारी दिनुभएको छ। संक्रमित मध्ये एकजनाको केएमसी अस्पतालमा आइसियुमा उपचार भइरहेको छ भने अन्यको स्वास्थ्य अवस्था सामान्य छ। जिल्लामा डेंगूको संक्रमण बढ्दै गएपछि स्वास्थ्य कार्यालयले खोज र नष्ट गर अभियान नै सुरु गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयले स्थानीय तहसँगको समन्वयमा संक्रमितको घरमै पुगेर सोधपुछ गरिरहेको छ। लामखुट्टे विशेष गरी जमेको सफा पानीमा बस्छ। संक्रमितहरूमा ज्वरो आउने, शरीरमा डाबर आउने लगायतका लक्षण देखिएको छ। वर्षाको समय भएकाले अझै 2 देखि 4 हप्ता डेंगूको उच्च जोखिम रहेको डाक्टर सेडाईले बताउनुभयो। घर वरिपरि पानी जम्ने भाँडा र खाल्टाखुल्टी नराख्न तथा सरसफाइमा ध्यान दिन जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले आग्रह गरेको छ। र प्रहरीले ठमेलमा चिनिया नागरिकले सञ्चालन गरेको कल सेन्टरमा छापा मारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको ज्याठामा भियाना होटलसँगै रहेको भवनबाट 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। प्रहरीले घरबाट 27वटा ल्यापटप, 472 मोबाइल, एनसेल र स्मार्ट सेलको सिम कार्ड 20-20 वटा र 1,90,000 रुपियाँ बराबरको रिचार्ज कार्ड पनि बरामद गरेको छ। सोमबार प्रहरीले तीनकुनेको कल सेन्टरमा छापा हानेर चिनिया नागरिकसहित 36 जनालाई पक्राउ गरेको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो, घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो, घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको